गोरामोमो पार्टी आजको पार्टी होइन, 1986मा गठन गरी राजनैतिक गर्दै आएको, तर अजय एडवर्डको नयाँ हाम्रो पार्टी गठन गरेकोमा उनलाई धेरै धेरै बधाई टक्राउँदै यो पार्टी गठन भए तापनि यसले गोरामोमोलाई केही फरक नपर्दो दाबी गोरामोमो दार्जिलिङ शाखाका अध्यक्ष एमजे सुब्बाले गरेका छन्। तिनले अझ भने, कुनै पनि पार्टीको आफ्नो एउटा लक्ष्य र सिद्धान्त हुन्छ, जस्तै भाजपाको राष्ट्रवाद, कङ्ग्रेसको पुँजीवाद, सीपीआइएमको मार्क्सवाद र गोरामोमोको जातिवाद। तर उनीहरूको नयाँ हाम्रो पार्टीको कुनै सिद्धान्त नभएको दिदीवाद पार्टी हो। पार्टीको नाममा समेत गोर्खा शब्द उल्लेख गरिएको छैन। हाम्रो पार्टीको झण्डाको रङ त झन सबै दिदीको साडीको रङ रहेको छ। गोर्खा जातिको मान सम्मान राख्ने जातीय हतियार खुकुरीको त बेँड समेत छैन। खुकुरीमा बेँड नभएको यस्तो पार्टीले जातिको लागि के गर्ला भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखाका अध्यक्ष एमजे सुब्बाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै उल्टा प्रश्न तेर्साएका छन्। हिजो मिरिकमा नयाँ पार्टीको उद्घाटन गर्दै आफ्नो नयाँ पार्टीको झण्डा र पीपीएस जस्ता अन्य राजनैतिक मुद्दाहरूमाथि अजय एडवर्डले टिप्पणी गरेका थिए। यसैको प्रतिक्रियामा आज गोरामोमो दार्जिलिङ केन्द्रीय कार्यालयमा अजय एडवर्डको नवगठित हाम्रो पार्टी विषय बोल्दै उनले सन् 2024 सालमा पीपीएस कार्यान्वयनमा आउने पनि बताएका छन्।
र त्यो मिरिक भन्ने अब जग्गा चाहिँ एउटा सानो जग्गा हो। हुन त अब उहाँनिर त उहाँको के कनेक्ट छ है, त्यो त हामी अब खोजिरहनु भएन। र उहाँले जुन चाहिँ पार्टी हिजो डिक्लेयर गर्यो, हिजो डिक्लेयर गरे पश्चात चाहिँ उहाँलाई चाहिँ एकदम हाम्रो पक्षबाट चाहिँ जेएनएलए पार्टीको पक्षबाट चाहिँ धेरै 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 शुभकामना बधाई छ। जेएनएलए हेर्नुहोस् है भाइ, जेएनएलए पार्टी चाहिँ यो अहिलेको पार्टी होइन, 86देखि पार्टी गर्दै आएको हामी। यसमा केही असर छैन, केही पनि असर छैन। र मान्छेको एउटा इच्छा हुन्छ, त्यो इच्छालाई त हामी मार्न सक्दैन। र उहाँले पार्टी खोल्नुभयो है, त्यसमा अब हाम्रोबाट भन्नु उहाँलाई केही पनि छैन। र अब चाहिँ पार्टीको नामाङ्कन भयो, नामाङ्कन गरिसकेपछि चाहिँ अस्ति चाहिँ संस्था थियो, अहिले चाहिँ नामाङ्कन भयो। र यसमा चाहिँ अब हामी बोल्नै पर्छ। र हामीले भन्नुपर्ने कुनै पनि कुराहरू के छ भनेदेखिलाई ठिकै छ, हाम्रो परिवारमा थियो उहाँ, 2 साल उहाँले चलाउनु भयो, 2 साल चलाएर ब्रान्च प्रेसिडेन्ट हुनुहुन्थ्यो। र अब उहाँको एउटा इच्छा अब जनता सामने उहाँ जानु चाहने है, उहाँको इच्छा र उहाँले आफ्नो इच्छा जाहेर गर्यो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। जेएनएलए पार्टीको हाम्रो क्याडरहरू त्यहाँ जोडिन्छ भन्ने जुन चाहिँ कुरा छ नि, त्यो चाहिँ एकदमै अब हुने कुरो होइन। किनभने जसको पनि जुनै पार्टीको पनि एउटा सिद्धान्त नीति हुन्छ, मान्छेको एउटा लक्ष्य हुन्छ, एउटा भिजन हुन्छ। र त्यो पार्टीमा लक्ष्य र भिजन केही पनि देख्दिनँ म, केही पनि देख्दिनँ। जस्तै अब भनौँ भनेदेखिलाई सिपिएमको साम्यवाद होइन, कङ्ग्रेसको पुँजीवाद, बीजेपी भाजपाको राष्ट्र हिन्दूवाद र हाम्रो जेएनएलए पार्टी क्षेत्रीय पार्टीको हाम्रो चाहिँ जाति र माटोवाद र 1 2 3 भयो, सायद 4 पनि हुन्छ होला। र उनीहरूको चाहिँ बङ्गालवाद, हेर्नुहोस् है, बङ्गालवाद छ। र त्यहाँनिर जुन चाहिँ पार्टीमा एउटा गोर्खा भन्ने शब्द पनि जोडेको छैन। अनि जुन फ्ल्याग बनाएको छ त्यो फ्ल्यागमा अब हाम्रो जुन चाहिँ हतियार छ नि, हतियार एउटा बेडसँग हुन्छ नि त हो, तर बेडै बगेर हतियार चाहिँ कसरी चलाउने? त्यो पनि अगाडि होइन, मतलब अगाडि फर्काएको छैन, आफैपट्टि फर्काएको छ। हेर्नुहोस् है, अब जुन चाहिँ फ्ल्यागको जुन चाहिँ वरिपरि छ निलो रङ, त्यहाँदेखि सबैले ढाकेको छ सेतोले। डल्लै दिदीको के अरे त्यो गुनी के भन्छ साडी, अब उहाँले सेतो साडी लाउँछ, तर रेखा चाहिँ त्यो जुन चाहिँ उसको उयो चाहिँ नि पारी चाहिँ निलो छ र यस्तो प्रकारले बनिएको छ हो। अब जुनै पनि सिलगढीतिर हेर्दाखेरि प्यान्डलहरू लगाउँछ निलो हो, बुझ्नुभयो त? सायद अब त्यो तार जोडिन सक्छ, जोडेको होला, अब त्यसलाई खुलस्त गर्नु त मिल्दैन। गोर्खाल्यान्डको इस्यु हामीले 35-36 वर्ष भयो हामी हिँडेको, बुझ्नुभयो त? यसलाई कहिले चाहिँ लक्ष्यमा पुग्नु, कहिले चाहिँ लक्ष्यमा पुग्नु भनेर हामी गोर्खाल्यान्ड हाम्रो जति पनि दार्जिलिङ पहाडमा बसोबासो गर्ने हाम्रो गोर्खाहरूको लागि कहिले आङमा घाम लागोस् भनेर हामी हिँडेको 36 वर्ष भयो। अनि अरू जति पनि अस्ति पनि मैले भाइलाई भने, अरू जति पनि दुई पाइला हिँड्दाखेरि भन्ज्याङ पुग्नेहरू छ अहिलेको पार्टीहरू, र उहाँहरूको त गोर्खाल्यान्ड जुन चाहिँ शब्द त उहाँहरूले बिर्सिसकेको छ। कुनै पनि चिज एउटा सब्जी रोप्दाखेरि त आज बिजन हाल्यो भने त्यसको 6 महिनापछि मात्रै हामीले त्यसको फल पाउँछौँ। यो त एउटा मुद्दा हो, मुद्दा लिएर हिँड्दैछौँ। त्यो पनि हामीले जस्तै दोकानमा गएर पैसा दिएर चाहिँ त्यहाँनिर अलमारीबाट चाहिँ सामान दिने त्यो होइन। अब यो मुद्दा कहिलेदेखिको हो, कहिलेदेखिको यो मुद्दा? अब यसलाई हामीले प्राप्त गर्नुलाई त अब यसपालि चाहिँ 24सम्म चाहिँ हाम्रो मुद्दा फत्ते हुन्छ।
24।
यहाँ सुन्नुहोस्, अब राज्यसभाले दिने पिपिएस र केन्द्र सरकारले दिने पिपिएस, अब तपाईँहरूलाई पनि थाहा छ कि राज्यले हाम्रो जुन चाहिँ डिमान्ड फुलफिल गर्छ यो दीर्घकालीन माग हो र हामीलाई राज्यले त फुलफिल गर्दैन, यो फुलफिल गर्ने त केन्द्र सरकार हो। र अब राज्यले दिएको पिपिएस चाहिँ अब त्यही हो, जिटिएलाई त्यो अलिकति थप अपग्रेड गर्ने मात्रै हो, त्यो होइन। यो कुरो चाहिँ के हो भनेदेखिलाई नि, जब दिल्लीमा केन्द्र सरकारमा तपाईँको डायलग ओपन भयो, डायलग ओपन भइसके पश्चात चाहिँ राज्य सरकारले पनि त्यहाँनिर रिप्रेजेन्टेटिभ मान्छे पठाएको छ र राज्य सरकारले रिप्रेजेन्टेटिभ पठाउनु नि त्यो चाहिँ यहाँनिर जिटिए जुन चाहिँ जिटिएको जुन चाहिँ उयो छ, जिटिए दिनेवाला, त्यो जिटिएको जुन चाहिँ अहिले चल्दैछ कुरा, सबैमा त्यही कुराहरू चल्दैछ। तर तपाईँहरूले पनि अड्कलबाजी लाउनुहोस् कि र राज्य सरकारले चाहिँ रिप्रेजेन्टेटिभ किन पठाउनु त? होइन नि, त्यो चाहिँ अब हेर्नुहोस्, यो जुन चाहिँ हाम्रो वार्ता चल्दैछ, त्यही विषयमा चर्चा हुँदैछ, त्यही विषयमा मिटिङ हुँदैछ। अनि जुन चाहिँ हाम्रो स्थायी राजनीतिक समाधान त्यसलाई दिनुको लागि चाहिँ त्यसको एउटा रिफाइन हुँदैछ क्या, रिफाइन। हामी जिएनएलए पार्टी चाहिँ हाम्रो टेक चाहिँ गोर्खाल्यान्ड हो, अहिलेदेखि होइन, यो हाम्रो टेक चाहिँ स्ट्यान्ड चाहिँ गोर्खाल्यान्ड हो। अब यस्तो हुन्छ नि त, उनीहरू गएर बसेको होइन, त्यो वार्तामा उनीहरूले गएर भाग लिएको होइन। भाग लिने त जति बेला यहाँनिर भाजपा सरकारसँग गठबन्धन भएर कतिवटा दुईवटा इलेक्सन लड्यो, अनि दुईवटा इलेक्सन लड्यो, उहाँहरूसँग जो जो एलायन्स छ उहाँहरूले भाग लियो र उहाँहरूसँग के कुरा भयो गृहमन्त्रीको त्यो त उहाँहरूलाई थाहा छ नि। अब सार्वजनिक तपाईँलाई थाहा छ त, पहिला जुन सिक्स सेड्युल आपाले पारित गरेर यहाँ राज्य सरकारबाट पारित गरेर त्यहाँदेखि क्याबिनेटमा पुऱ्याएको थियो, त्यति बेला यिनीहरू हो, यही पार्टीहरू हो, यही दार्जिलिङको मान्छेहरू हो, नेताहरू हो, त्यति बेला ब्लक गर्ने। र त्यति बेला हामीले प्राप्त गरेको भएदेखि पास भइसकेको कुरो प्राप्त गरेको भएदेखि अहिले हामी कहाँ पुग्थ्यौँ? त्यति बेला यही नेताहरूले को जुन चाहिँ भविष्य मेट्ने काम गरे नि त, अनि आएर किन खुलासा गर्ने? त्यो कुरो होइन, त्यो कुरो होइन। यिनीहरूलाई चाहिँ यो जुन चाहिँ नेताहरू छ नि, बङ्गालसँग तार जोडेको नेताहरू छ नि, यिनीहरूलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ। किनभने नि यिनीहरू गोर्खेहरू होइन नि त, गोर्खेहरू होइन। गोर्खेहरू भए त अब यस्तो चरम सीमामा पुगिरहेको छ, यति बेला सबैजना एउटा प्लेटफर्ममा आएर यो स्वर निकाल्नु पर्दैन। अब यो भएन, त्यो भएन, हेन भएन, तेन भएन, के यिनीहरूले गएर त्यहाँनिर दिल्लीमा केन्द्र सरकारमा के डायलग ओपन गराएर चाहिँ के यिनीहरू त्यो पक्षमा छ? त्यो पक्षमा छँदै छैन। र जुन पक्षमा हामी छौँ र जुन पक्षमा चाहिँ हामी यहाँको दार्जिलिङको जति पनि गोर्खे सन्तानलाई उहाँहरूलाई न्याय दिलाउने यो पक्षमा चाहिँ हामी छौँ। होइन, जिटिए जस्तो यहाँनिर पहाडमा है, अब यहाँनिर भित्राउनु खोज्ने जुन थियो नि पहिला, उनीहरू बस्यो, विफल भयो, सबै कुरो विफल भयो, तर लास्टमा जिटिएमा आयो नि। जिटिएको चाहिँ अब सबै संविधानविहीन भएको चिजलाई यहाँ लिएर सबै हाम्रो भाइ बहिनीहरूको जति पनि बेकारी समस्या यिनीहरूको सबैको बर्बाद बनाएको छ। अहिले पलायन भएर कहाँ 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 काम गर्नु पर्दैछ, कोही 8,000मा, कोही 9,000मा। हाम्रो यो पढालेखाको भाइ बहिनीहरू सबै बाहिर छ, यो जिटिएले गर्दाखेरि हो। र त्यसले गर्दाखेरि चाहिँ जुन त्यो विफल भयो, के भयो, त्यो त त्यो अर्कै कुरो हो। हेर्नुहोस्, र यो चाहिँ कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ यो चाहिँ हामीले मागेको होइन नि त, बुझ्नुहोस् है। 19मा जुन मिटिङ भयो, एनपी चुनाव भयो, त्यो सङ्कल्प पत्रमा लाउने हामी होइन नि त, यो त भाजपा सरकार हो नि त। भाजपा सरकारले चाहिँ हामी चाहिँ तिमीहरूलाई स्थायी समाधान दिन्छौँ भनेर चाहिँ उहाँहरूले मेनिफेस्टोमा लाएको हो नि त। अन्त यो कुरो चाहिँ के हो भनेदेखिलाई नि, यो अहिले हामी बोलेको छैनौँ कि त्रिपक्षीय बैठक हुँदैछ, यो हामीले डिमान्ड गरेको होइन नि त। यो चाहिँ उनीहरूले दिन्छु भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ पहिला बोल्नु पर्यो नि त, दिने पक्षमा छ। हामी जति पनि लागि परेको छौँ केन्द्र सरकारसँग, हामी अहिले त्यो डिमान्डमा लागि परेको छौँ, सबै आशावादी छ।